नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला हामी लाहान नगरपालिकाको प्रख्यात चोक गणेश चोकमा छौँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यति बेला ठाउँ ठाउँमा चाहिँ यो मधेसमा शीतलहर लागे पछाडि ठाउँ ठाउँमा लाहान नगरपालिकाद्वारा चाहिँ दाउरा राखिएको यहाँ दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ र आगो पनि सल्किसकेको छ र उहाँहरू चाहिँ शीतलहरको चाहिँ निकास लिन यसरी घुँडा तापिराख्नु भएको छ र मैले मेयर साहबलाई पनि देखिरहेको छु। म छोटो उहाँसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। मेयर साहब, हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद तपाईँहरूलाई पनि। र
यो शीतलहर लागे पछाडि हजुरले लाहानको कुन कुन चोकमा चाहिँ यसरी दाउराहरू चाहिँ राख्नु भएको छ?
ग्रामीण चोकदेखि लिएर यो दुर्गा मन्दिर चोकमा, राधाकृष्ण चोक, यो नयाँ बजारको बकरी हटिया, अनि गणेश चोक, अनि हाइवेको तपाईँको तरकारी बजार, अनि यता झापाली होटल छ त्यहाँ र अरू ठाउँमा पनि यसलाई बिस्तारै, किनभने स्थानीय सरकार भनेको जनताको सबभन्दा नजिकको सरकार हो र त्यो सरकारको महसुस होस् भनेर यस्तो चिसोको बेलामा थोरै राहत भए पनि यो दाउरा बालेर यसरी जनतालाई अलिकति राहत होस् उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेको छ।
धन्यवाद। दर्शकबिन, त्यसै गरी ठाउँ ठाउँमा चाहिँ यसरी दाउरा राखिएको छ, यसप्रति जनताको के प्रतिक्रिया रहेको छ म कुराकानी गर्न गइरहेको छु। हजुर नमस्कार।
नमस्ते।
की नाम भेलै अपने के?
हमर नाम मोहम्मद नसीम भेल।
ए जे मेयर साहब ई ठाउँ ठाउँमे जे शीतलहर लगल है अखन मधेशमे, ठन्डा बढ़ि गेल है और जनता और के राहत होई के जे ई जरना जे रखने है, तऽ की कहला चाहै छियै एहि प्रति, की बनाए?
ई बहुत बढ़िआँ बात छै कि ऐसे जनता सब कनि परेशान छै, शीतलहर बेसी बढ़ि गेल छै, तऽ ई ठाउँ ठाउँमे दौरा सब राखिके ई जे व्यवस्था केलकै बहुत बढ़िआँ बात भेलै।
जी
एहिसँ जनता सब की राहत पाबतै।
राहत पौतै, जी अपने के नाम की भेलै?
हमर प्रेम मिस्टर।
प्रेम मिस्टर। घर कतऽ भेलै अपने के?
लाहान।
लाहाने।
लाहान 5।
ई लाहान नगरपालिका के ई शीतलहर में ई जे प्रयास करने है लाहान नगर, केहन है प्रयास?
बहुत बढ़िया छै। बहुत बढ़िया।
ई कतेक दिन रहक चाही? यदि शीतलहरी एक महीना तक रहे तऽ की कहै लए चाहै छियै नगरपालिका के?
बहुत सब दिना रहतै, सब दिना जरना देतै, आगि तापतै लोग, बढ़िया बात छै ने।
बढ़िया
खराब बात तऽ नहि छै, बढ़िया बात छै। जे कोइ एतै तऽ एनाके हाथ सेकतै, कनि जाड़ कम हेतै, आओर कथी हेतै।
धन्यवाद। दर्शकबिन, त्यसै गरी मैले एकजना महिला दिदीलाई देखिरहेको छु, उहाँसँग पनि प्रतिक्रिया लिन चाहन्छु। यी लाहान नगर जे यी ठाउँ ठाउँमा अखिनी शीतलहरके समयमे ठन्डा बढ़ि चुकले, जरना रखने केहन काम है लाहान नगर के?
जरना तऽ रखल के आगि तापै ले तऽ ठाउँ ठाउँमे तऽ तापतै, कमलो आओर बाँटि देतै, चारि दालि कमलो हुआ पड़लै।
जी, हुआ पड़लै,
हँ, ई देखै नहि छियै
सबके? हँ, ठन्डा लगै छै, बूढ़ पुरान छियै तऽ नहि देखै छियै एतऽ।
ठन्डा लागि रहल है। जरना अहाँके दऽ देलकै, कथी कहै लए चाहै छियै मेयर साहब के?
नहि, एकटा जरनामे कथी हेतै? हँ, मेयर साहब कतऽ हमरा जरना नहि दैया।
हँ, मेयर साहब के जरना नहि दैया, लेकिन जरना तऽ लाहान नगर प्रहरी दऽ रहल है।
नहि दऽ रहल है, वएह एकटा दूटा।
कएटा जरना चाहिए अहाँके?
आओर दियौ दू तीन टा।
दू तीन टा आओर चाही?
हँ।
तब कथी कहबै तऽ नगर प्रहरी के, लाहान नगरपालिका के मेयर साहब के?
कथी कहबै? कहबै देलकै प्रहरी आओर जरना
देलकै। दर्शकबिन, यति बेला म लाहानको तरकारी बजार अवस्थित तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। निकै नै प्रख्यात यो चिया पसल, रघुवीर चिया पसल, यहाँ निकै नै चिया पिउनेको भिडभाड रहने गर्छ र मैले एकजना दाजुलाई यहाँ देखिरहेको छु। दाजु, यति बेला यो शीतलहरको समयमा लाहान नगरपालिकाले जो एउटा सानो प्रयास जनतालाई जाडोबाट बाँच्न एउटा यो सानो प्रयास गरिरहेको छ, ठाउँ ठाउँमा दाउरा राखेर चाहिँ घुर ताप्ने, जलावन गरेर चाहिँ घुँडा सेक्ने जुन प्रयास गरेको छ, यो कस्तो काम रहेको?
यो धेरै एकदम सौतपूर्ण काम हो, एकदम एकदम राम्रो काम हो।
राम्रो काम हो, अरू के भन्न चाहनुहुन्छ?
राम्रो काम हो। यो लाहान नगरपालिकाले उगाएर गर्नु पर्यो, बाहिरबाट आउने यात्रुहरूलाई पनि उगाएर गर्नु पर्यो।
हजुर, यो कुन ठाउँमा भइदिएको भए राम्रो हुन्थ्यो?
यो बस स्ट्यान्डमा, यो चिया पसलमा, तरकारी बजारमा यही भन्नु।
ल, धन्यवाद। सक्नुहुन्छ यो तरकारी बजारमा चाहिँ यो आगो ताप्नको निमित्त दाउरा चाहिँ यसरी झरिरहेको छ र ठाउँ ठाउँमा जनताको प्रतिक्रिया लिँदाखेरि चाहिँ केही कम्बलका विषयहरू पनि उठेको छन्। अवश्य विश्वास छ लाहान नगरपालिकाको नगर प्रमुखज्यूले यो विषयलाई चाहिँ आत्मसात गर्नुहुनेछ र यसै गरी शीतलहर यदि मधेसमा बढ्दो क्रममा रह्यो भने आशा छ उहाँले चाहिँ यी विषयहरूलाई चाहिँ सुनेर एकदम निम्न परिवारका परिवारजनहरूलाई चाहिँ उहाँले कम्बल, न्यानो कपडा चाहिँ वितरण गर्नुहुनेछ भन्दै यस्तै यस्तै खबरको लागि यदि तपाईँहरू तराई मधेस खबरमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला, बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, नमस्कार, धन्यवाद।